कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
सप्तरी जिल्लाको दक्षिणी भागमा अवस्थित कट्टी गाउँमा पौष माघ महिनाको चिसो मौसममा पनि चैत्र वैशाख महिनामा जस्तै लौका र काँक्रा फर्सीका बेर्नाहरू लहराइरहेका छन्। गाउँका फाँटहरूमा काँक्रा, फर्सी बाहेक काउली, बन्दा, मुला, भन्टा र साग जस्ता तरकारीहरू टिप्न, काट्न, रोप्न र गोडमेल गर्न भ्याइ नभ्याइ छ। हेर्दै आकर्षक लाग्ने यी तरकारीहरू फलाउनुको पछाडि कृषक सन्जुकुमारी मेहता र उहाँको परिवारको दिनरातको निरन्तर र कडा मेहनत नै प्रमुख रहेको छ। यी कडा मेहनतका बावजुद फलाइएका तरकारीहरूको बिक्री वितरणबाट सन्जुकुमारीको आर्थिक आम्दानीमा वृद्धि हुनको साथै खेती गर्नको लागि थप हौसला र मुहारमा मुस्कान छाएको छ। आजको कार्यक्रममा हामी विष्णुपुर 5 कट्टी गाउँमा 2 बिघा जग्गामा तरकारी खेती गरी राम्रो आर्थिक आम्दानी गरिरहनु भएको सन्जुकुमारी मेहताको कृषि उद्यमशीलतालाई तपाईहरू सामु प्रस्तुत गर्न लागिरहेका छौँ। विष्णुपुर कट्टी गाउँमा धेरै वर्ष पहिले अन्न बालीको मात्रै खेती गर्ने र हिउँदमा जग्गा बाँझो रहने प्रचलन थियो। तर सन्जुकुमारीको ससुरा बुवा नारायण मेहताले अन्न बालीसँगै तरकारी खेती गर्न सुरुवात गर्नुभयो। ससुरा बुवाले गरिरहनु भएको तरकारी खेतीलाई उहाँका छोरा बुहारीहरूले पनि यसैको निरन्तरता र क्षेत्रफलमा विस्तार गर्दै विभिन्न मौसमी र बेमौसमी तरकारीहरू उत्पादन गरिरहनु भएको छ।
अहिले छ मेरो पहिला कोपी थियो, बन्धाकोपी फुलकोपी थियो, त्यो अरू बेचेको छ, अरू लागेको छ। त्यही भएर अब काँक्रा लगाउँछु, लगाएको छु, के अरे लौका पनि छ, फर्सी पनि छ। त्यही भएर अब त्यो त अहिले फागुनसम्म निक्लिन्छ। त्यही भएर
सामान्यतया वर्षे सिजनमा लगाइने काँक्रा, फर्सी लगायतका लहरे तरकारी बालीहरू कृषक सन्जुकुमारीको खेतबारीमा पौष माघ महिनामा नै लहराइरहेको देख्न सकिन्छ। बेमौसममा उत्पादन गरिएको तरकारीबाट फाइदा हुने भएपछि सन्जुले कार्तिक महिनादेखि नै यी तरकारीहरू लगाउन सुरु गर्नुहुन्छ।
कौली त कार्तिकदेखि नै लगाउनु पर्छ। कार्तिकमा त्यसलाई फेरि कामसाम गर्नुहुन्छ, त्यही भएर फल्छ। त्यो यो के अरे यो पुसमा यो लगाउनु पर्छ काँक्रा लौका, त्यो बिउ त कार्तिकमै नै खसाउँछु त्यो काँक्राहरूको, त्यो लौकाको फर्सीको। त्यही भएर यति यति ठुलो भयो भने त्योलाई फेरि यो गरेर लगाउँछु त्यहाँ। अब यो सकेपछि हामीहरू खुर्सानी लगाउँछ, के अरे भिन्डी लगाउँछु, बोडी लगाउँछु, कति फेरि अर्को सिजनमा खिरा पनि लगाउँछु। त्यो फेरि बेचिहाल्छ नि, त्यो यो काटेर खुर्सानी फेरि लगाउँछु। त्यति माने सबै थोकमा सिमहरू हुन्छ, कुर्लीहरू हुन्छ, त्यो लगाउँछु। समस्या पनि हुन्छ, न पनि हुन्छ, त्यही भएर बिक्री भइहाल्छ त्यहाँ सबै थोक। अहिले बन्धाकोपी फुलकोपी अहिले एकै सिजन हो, त्यही भएर यो फाल्गुनतिर निस्किहाल्छ। अगाडि मतलब धान हुन्छ, त्यही भएर जोतेर कौली लगाउँछु। त्यो अब कौली सकेर वर्षेत बाली यो सबै सकिहाल्छ न वैशाख जेठसम्म, वैशाखसम्म त अब वर्षे बाली हिउँ वर्षाको बाली लगाउँछु।
अन्य व्यवसायको तुलनामा तरकारी खेतीबाट तुरुन्त फाइदा हुने र आफ्नो घर परिवारहरूले पनि यही पेसा गरिरहनु भएकोले एसएलसी सम्म अध्ययन गर्नुभएको सन्जुकुमारी मेहताले तरकारी खेतीको व्यवसायलाई नै रोज्न पुगेको बताउनुहुन्छ।
यो त धेरै के अरे गर्छ, तुरन्तै पैसा आइहाल्छ। त्यही भएर अरू बिजनेसमा त लगानी गर्छ, आउँछ कि आउँदैन, योमा त रोपिन्छ फल्छ भने तुरन्तै बेचेर आइहाल्छ पैसा। त्यही भएर यो त हाम्रो व्यवसाय नै हो। त्यही भएर
कृषक र खेतीपातीका हरेक पक्षहरू गाउँ र सहर दुवैसँग जोडिएका हुन्छन्। सन्जुलाई आवश्यक पर्ने मल, बिउ, उत्पादित तरकारीको बिक्री गर्ने बजार आदिको लागि सदरमुकाम राजविराजसँग जोडिएको छ।
समस्या पनि हुन्छ, न पनि हुन्छ, त्यही भएर बिक्री भइहाल्छ त्यहाँ राजविराज। त्यो मोटरसाइकलमा लादेर त्यहाँ ल्याउनु आफै जानुपर्छ। पसलवाला मान्छे हुन्छ नि, त्यहाँ भन्छु यो लिएर आएको छु हामीहरू, त उसले लिइहाल्छन्, कति दाम दिन्छु कतिमा हुन्छ। त्यो भएर अहिले बन्धाकोपी फुलकोपी अहिले एकै सिजन हो। त्यही भएर यो फाल्गुनतिर निस्किहाल्छ। सुरुदेखि त हामीहरू त के अरे यो 50देखि बिक्छ बन्दाकोपी, 60देखि एक मुष्टी लिइहाल्छन् त्यहाँ त।
अनि
फुलकोपी 100मा बेचेको, फुलकोपी 100 किलो, 60 रुपियाँ किलो।
कतिमा? 60?
किलो।
अनि यो बिउहरू यिनीहरू कसरी कहाँबाट लिएर आउनुहुन्छ?
त्यहाँ राजविराजबाट ल्याउँछु।
केबाट?
त्यो दोकानहरू हुन्छ नि त्यहीँमा किनेर,
मलहरू चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
अरू किनेर ल्याउँछु।
ए,
त्यहाँ के अरे भन्छ नि गोठहरू छन् त्यहाँ फारमबाट किनेर ल्याउँछु।
कम्पोस्ट मल।
कम्पोस्ट मल
अनि युरिया डिएपीहरू चाहिँ
युरिया डिपी यहाँ दिन्छ नि,
कहाँ दिन्छ?
के अरे गाउँपालिकाबाट दिन्छ नि 10 किलो 20 किलो। त्यहाँ त्यस्तो हुँदैन हामीहरूलाई त, अर्को महँगोमा ल्याउनु पर्छ बजारबाट।
व्यावसायिक तरकारी खेती गरिरहँदा सन्जुकुमारीले कृषि ज्ञान केन्द्र सप्तरी र स्थानीय पालिकाबाट तरकारी खेती सम्बन्धी तालिम पनि लिनुभएको छ। समय समयमा लिइएका तालिमहरूले उहाँलाई तरकारी खेती सम्बन्धी ज्ञान सिपमा वृद्धि भई खेती गर्नको लागि धेरै सहज भएको छ।
हुन्छ, आउँथ्यो कि तालिमहरू यहाँ घरमै आउँथ्यो जेटियोहरू, त्यहाँ ल्याउनु भएको थियो।
कहाँ हुन्छ कहाँको जेटिया?
यहाँ राजविराजको थियो।
राजविराज के ज्ञान केन्द्रको कि पालिकाको?
ज्ञान केन्द्रको तालिम, ज्ञान केन्द्रबाट पहिला आउँथ्यो, त्यहाँबाट पालिको पनि आउँछ।
ए, अनि के के सम्बन्धी तालिम लिनुभएको छ हजुरले?
यहाँ दबाई सबाई कसरी छर्ने, बिउ कसरी खसाल्ने त्यही सम्बन्धी। मास्क लगाउँछु, जुत्ता लगाउँछु, पन्जा लगाउँछु, त्यही भएर विषादु छर्नुपर्छ। नियमित कसरी पानी दिने, कसरी के अरे उसमा बिउ दिने, कसरी रोप्ने, कसरी तरिका माटो गोलमेल गर्ने, त्यसै भएर तरिकाबाट सम्झाउँथ्यो तिनीहरू। नलिँदा नबुझ्ने, लिँदा सबै थोक ज्ञान हुन्छ, हामीहरू सजिलो हुन्छ सबै थोक गर्न। नल्याइ भने के गर्ने के गर्ने थाहा लाग्दैन।
कृषक मेहताले कृषि ज्ञान केन्द्रबाट तालिमको अलावा तरकारीको बिउ र अन्य कृषि औजारहरू पनि प्राप्त गर्न सफल हुनुहुन्छ। प्राप्त औजारहरूबाट खेतीपाती गर्ने काममा सहजता भएको बताउनुहुन्छ।
दिन्छ थोरै थोरै, एसपिआर दिनुभएछ, हलो जोत्ने ट्र्याक्टर पनि ज्ञान केन्द्रबाट, अरू के अरे बिउ त बिउ पनि दिन्थ्यो
ए, त्यो कसरी पाउनुभयो? अनुदानमा पाउनुभयो कि?
अनुदानमा।
कति अनुदान दिनुभयो हजुरलाई?
उही ट्र्याक्टरहरू दिन्छ नि त्यसको सबै थोक, एउटा सानो ट्र्याक्टर छ त्यो, यो ट्र्याक्टर पनि अनुदानमा, मोटर, एसपिआर दबाई छर्ने सहज छ नि त।
ए हजुर हजुर।
अब पहिला त यस्तो यस्तो गर्ने एसपिआर हुन्थ्यो, अब त ब्याट्रीवाला हुन्छ, त्यो भएर सजिलो हुन्छ।
अनि यो तरकारी
हलो जोत्न पनि अब सानो छ त सानो खेतमा त सानो ट्र्याक्टरलाई भइहाल्छ, ठुलो ल्याउनु पर्दैन, त्यही भएर सजिलो छ।
अत्याधिक गर्मी र चिसोको समेत प्रवाह नगरी दिनरात खेतबारीमा खटिने कृषक मेहता र उहाँको परिवारले तरकारी खेतीबाट प्राप्त आम्दानीले घर व्यवहार सहज रूपमा सञ्चालन गर्न, बालबच्चाहरूको उचित शिक्षा दीक्षा, घर निर्माण गर्नुको साथै 20 देखि 25 कट्ठा जग्गा जोड्न समेत सफल हुनुहुन्छ।
यो सिजनमा त दुई लाख भइहाल्छ, 2 2.5 3 लाख मैले एक्लैको। तर फेरि अरू वर्षाको सिजनमा 3-4 लाख हो त्यो पनि भइहाल्छ। त्यो धान गहुँबाट फेरि भइहाल्छ।
अनि गाईबस्तु पनि पाल्नु भएको छ?
छ, गाई पनि छ, बाख्रा पनि छ, भैँसी पनि छ।
अनि यत्रो काम कसरी भ्याउनुहुन्छ?
भ्याउँछ नि, बिहान 5 बजेदेखि काम गर्छ त भ्याइहाल्छ नि त।
ए, 5 बजे उठ्नुहुन्छ?
सबै हाम्रो 4-5 बजे उठिहाल्छ, आँगनासँग घरको काम भइहाल्छ, 9-10 बजे खेत आइहाल्छ सबैजना।
ए, काम गर्नु
10-11 बजे सुतिहाल्छु नि, 11 बजेसम्म काम गरिरहेको छु। 7 बजे त खेतबाट जान्छौँ हामीहरू, अनि 6-7 भइहाल्छ।
बेलुका?
तब घरमा चाहिँ अब गोरुलाई खुवाउनु पर्छ, त्यहाँ आमा बाबु छ, सबैलाई फेरि खानासाना बनाउँछु। मेरो सासूमा छ, सासू बुवा छ, छोरा छ, दुईवटा, त्यो पढिरहेछ। घर बनाउ यो खेतीबारी गरेर बनाउनु भएको। छोरा 12मा दिनु पढ्दैछ, एउटा 10मा छ, त्यो बोर्डिङ स्कुलबाट। छोरी छैन। जग्गा जोडेको छु 20-25 कट्ठा, त्यो तरकारी खेती गरेर, मतलब प्लोटिङ जग्गा पहिलाको थियो, आफै आफू आफू गरिरहेको छु, सबै अलग अलग अलगमा छु। आफ्नो दबाई दारू सबै त्यहीबाट आउँछ नि।
के भन्नुभयो?
बिरामी पऱ्यो भने दबाई सबै त त्यही थोकबाट आउँछ हामीहरू। अब रासन पानी किन्नको लागि त्यहीबाट आउँछ, बच्चालाई फी पनि त्यहीबाट दिनुपर्छ, तालि जोर मेहनत गर्नुपर्छ।
आगामी दिनमा अझ व्यवस्थित ढंगबाट व्यवसायको विस्तार गर्ने सोच राख्नुभएको कृषक मेहताले सरकारले आफू जस्तै व्यावसायिक तरकारी खेती गर्ने कृषकहरूलाई सिंचाई, मल, बिउ लगायतका वस्तुहरूको लागि सहयोग गरिदिन र खेत नजिकै रहेको नदीले खेतबारीमा आउन जानमा समस्या रहेकोले बाटो सहज बनाइदिनको लागि अनुरोध समेत गर्नुहुन्छ।
समस्या यहाँ के हुन्छ कि त्यहाँ एउटा नदी छ, त्यहाँ आउन जान दिक्कत छ, त्यो समस्या छ। पहिला बोरिङ चाहिन्छ, अरू अब यहाँ त्यो खाद बिउ कम्पोस्ट मल चाहिन्छ, खादको बिउको दबाईको, त्यहाँ मल्चिङ समय मल्चिङ पनि चाहिन्छ नि मान्छेहरूलाई। त्यही भएर अब खोइ सरकारलाई जे मेरो कुराबाट जे सन्तुष्ट हुनुहुन्छ त्यो गर्नु। भन्नलाई त के छ, हाम्रो व्यवसायलाई अगाडि गरिदिनु, सहयोग गरिदिनु, जे सरहरूलाई जे राम्रो लाग्छ त्यहाँ ज्ञान केन्द्रबाट कि तपाईँहरूबाट त्यो हेरेर आफ्नो आँखाबाट हेरेर, हामी झुटफुट गरेको छैन, त्यही भएर सहयोग गर्नु। सबसे पहिला त पानीको सिँचाइ हुनुपर्छ, राम्रो हुन्छ। पानी भयो भने सब चिज गर्छ, पानी गऱ्यो भने त्यही भएर बिउ सिउको सिँचाइ सहयोग जति हुन्छ त्यति गर्छु नि, ठुलो बनाउँछु, सानो छ अहिले त ठुलो बनाउँछु, मलाई कोलीसित अर्को नयाँ सिस्टम ल्याउँछु, नयाँ सिस्टमबाट बनाउँछु। सहयोग भयो भने त हामीहरू त गर्छौँ नि। त्यो चाहिँ दबाईको सहयोग भने बिउ सहयोग दिइहाल्छ, खाद मल सहयोग हामीहरू धेरै गर्छौँ नि, त्यो के हुन्छ सर।
कृषक सन्जुकुमारी र उहाँको परिवारले व्यावसायिक तरकारी खेती गरिरहँदा यसबाट प्रभावित भई कट्टी गाउँका धेरैजसो महिला दिदीबहिनीहरूले पनि सक्रियताका साथ तरकारी खेती गरिरहनु भएको छ।
महिलाहरू गर्छ, हाम्रो महिलाहरू बहुत सक्षम छ बारीमा, यो गाउँको सबै गर्छ आफ्नो पर।
हजुरले यो गरेको देखेर अरू
गर्छ, यहाँ त धेरै गर्छ हो र।
परिवारमा एक महिला आर्थिक रूपमा सक्षम भए घर व्यवहार सञ्चालनमा सहजता हुन्छ। व्यावसायिक तरकारी खेतीले सन्जुलाई पैसा लिनेबाट दिने हैसियतमा पुर्याएको छ। यसबाट सन्जु र उहाँको परिवार निकै खुसी रहेको बताउनुहुन्छ।
हुन्छ, सबै फाइदा भइहाल्छ। जस्तै हामीहरू मतलब सक्षम भयो भने यो गऱ्यो भने त्यो बच्चाले लत्ता कपडा दिन सक्छु, पढाइ पनि फी दिन सक्छु, आमा बुवाको स्याहार सुसार गर्नु पर्न सक्छु, आफू स्याहार सुसारको लागि जति फेसिलिटी हुन्छ, बिजुली बिल हुन्छ, त्यो पानी बिल हुन्छ, सबै सक्सेस गरिहाल्छु नि त। त्यो आम्दानी धान पनि रोप्छु, गहुँ पनि हुन्छ, काँक्रा पनि लगाउँछु, त्यसलाई खर्चो पनि छ, अब खाद दिनुपर्छ यिनीहरूमा। धेरै फरक छ नि। पहिला नगरेको त केही पुग्दैन, अब अर्कोसँग माग्नु पर्थ्यो, त्यो त अप्ठ्यारो हुन्छ। आफू गरे कसैसँग माग्नु पर्दैन, मेन कुरा त्यो हो। पहिला माग्ने अवस्था नराम्रो लाग्छ, दिने अवस्था त राम्रो लाग्छ। कसैलाई त हामीबाट सहयोग पनि हुन्छ नि, राम्रो लाग्छ नि, खुसी लाग्छ। अरू गऱ्यो भने अरू दिनु सक्छौँ हामी त, धेरै खेती गरेर धेरै पैसा आउँछ त अरूलाई सहयोग पनि पुर्याउन सक्छु, बालबच्चा पनि सुखी रहन्छ, आमा बाबा ससुर बुवा पनि हामी सबै मेन्टेन गर्न सक्छौँ। पैसा नभयो भने त के गर्न सक्छु त? राम्रो बनेको हुन्छ कि आम्दानी भयो के कुन मान्छे राम्रो नभने, बस्यो भने नराम्रो भन्छ। हामीहरू त धेरै सन्तुष्ट छौँ। अब किन खुसी लाग्छ, किन आफ्नो काम हो त, आफ्नो काममा त खुसी लाग्छ नि, अर्को काममा गऱ्यो भने खुसी लाग्दैन।
आर्थिक रूपमा महिलाहरू सक्षम बन्नको लागि सल्लाह दिने कृषक सन्जुकुमारी मेहताले यो कार्यक्रम हेरिरहनुहुने आम दर्शक र दिदीबहिनीहरूको लागि आफूलाई इच्छा लागेको जुनसुकै व्यवसाय गरेर भए पनि आय आर्जन गर्न सुझाव दिनुहुन्छ।
जसको जे जाति छ, त्यो व्यवसाय छ, त्यो गर्नु, त्योमा लाज लाग्नु कुरै छैन। किन लाज लाग्नु कुरा, हाम्रो काम हाम्रो व्यवसाय हो, त्यो भएर गर्नु, अगाडि बढ्नु, आफ्नो पैरमा त्यो उभिनु, त्यो भएर आफ्नो आत्मबल शक्ति पनि ठुलो हुन्छ। मान्छेहरू हेर्छ भने ऊ पनि गर्छ, धेरै सहयोग पनि गफसफ गर्ने सबै सहयोग मिल्छ। नराम्रो केही पनि सोच्दैन मान्छेहरू, राम्रो काम गर्यो भने राम्रो भन्छ, नराम्रो काम गर्यो भने नराम्रो भन्छ। त्यही भएर सबैलाई आफ्नो व्यवसाय लाग्नु, जसको जे व्यवसाय छ त्यो गर्नु, त्यसमा लाज मान्नु पर्दैन। दर्शकहरू त्यही भन्नुहुन्छ कि सबै आफ्नो काममा बसेर जीवन नबिताउनु, आफ्नो आफ्नो रोजगारमा लाग्नु, आफ्नो बच्चाहरूलाई सुविधाहरू दिन सक्छौँ, राम्रो खानपान, राम्रो लत्ता कपडा लगाउन, स्कुलमा पढाउन सक्नुहुन्छ। दुवैजना कमायो भने त के अरे सब चिज बलियो हुन्छ।
त्यही भन्न चाहन्छु सबै दिदीबहिनीलाई।
आफ्नै पौरख र पसिनाको कमाईले आर्थिक हैसियत माथि उठाउन सफल कृषक सन्जुकुमारी मेहता एक मेहनती र उदाहरणीय महिला कृषक हुनुहुन्छ। यसले कृषि व्यवसायबाट पनि महिलाहरू आर्थिक रूपमा सबल बन्दै गइरहेका छन् भन्ने संकेत प्रदान गर्दछ।
ए छोरी, त्यो नखाउ नखाउ।
किन बुवा, यो खानु हुँदैन?
हुन्छ, तर किरा नलागोस् भनेर विषादी छरिराखेको छु नि त, त्यसैले खानु हुँदैन, ज्यान पनि जान सक्छ छोरी।
उसो भए भोलि खान्छु नि त।
हुँदैन हुँदैन, भोलि पनि खानु हुँदैन।
सुन्नुस् न, घरमा तरकारी लिन आएथे व्यापारीहरू, मैले भोलि आउनुहोस् भनेर पठाइदिएँ। भोलि नै टिपेर लाने रे।
ठिकै छ, भइहाल्छ नि।
अनि बुवा, यो भोलि पनि खानु हुँदैन भन्नुभएको होइन?
हो, तिमीले खाने होइन नि।
जसले खाए पनि उनीहरूको पनि ज्यान जान सक्छ नि, होइन र? अरूलाई पनि उस्तै हो नि, होइन बुवा?
हो, पीडा सबैको उस्तै हो। यसरी जथाभावी छरेको विषादीयुक्त उपजको उपयोग गर्दा स्वास्थ्यलाई नराम्रो असर पुर्याउनुको साथै ज्यानसम्म जान सक्ने डर हुन्छ।
तसर्थ बालीमा लाग्ने रोग किरा नियन्त्रण गर्न घरेलु जडीबुटीको प्रयोग गरौँ। यदि रासायनिक विषादी प्रयोग गर्नु परेमा बट्टामा लेखिएको विधि प्रयोग गरेर वा प्राविधिकको सल्लाहमा मात्रै प्रयोग गरौँ।
मेरो बुबा मम्मीले त बुझ्नुभयो, अनि तपाईँले नि?
समृद्ध कृषि, समृद्ध जीवन।